तपाई विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहसको आजको विशेष अङ्कमा हामी देशको बदलिदो राजनीतिमा केन्द्रित भएर संवाद गर्नेछौँ। पछिल्लो समय एनसेल प्रकरणदेखि नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लव लगायतका थुप्रै नेताहरूलाई सरकारले पक्राउ पुर्जी जारी गरेको छ, यानि कि अदालतको आदेशले। त्यसपछि नेपालको राजनीति बडो तरङ्गित बनेको छ। नेपाल कम्युनिस्ट पार्टीमाथि बारम्बार प्रश्न उठ्छ, देशको यो हाल हुँदा, यो बेहाल हुँदा कहाँ छ नेपाल कम्युनिस्ट पार्टी नेकपा? मैले नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर यसलो छोटकरीमा मात्रै भनेको हुँ, यसको यो अर्थ गलत लाग्न गएमा म क्षमा प्रार्थी छु। विप्लवले नेतृत्व गरेको नेकपामाथि जनताले प्रश्न उठाएका छन्, देश ब्रह्मलुटमा जाकिरहँदा पार्टीको नेतृत्व कहाँ छ, के गरिरहेको छ, बेखबर छ। समाजवादी मोर्चा बनाएर सरकारकै सहयोग गर्न नेपाल कम्युनिस्ट पार्टी लाग्यो भनेर यो पार्टीले आरोप खेपिरहेको छ। महासचिव विप्लव कपिलवस्तुमै केन्द्रित भए, सारा नेपालभरि हुन सकेनन्, कपिलवस्तु मात्रै नेपाल ठानेर बसे भन्ने आरोप पनि नेकपामाथि लागिरहेको छ। वास्तवमा के हो वास्तविकता? नेत्रविक्रम चन्द विप्लव नेपाल कम्युनिस्ट पार्टीको महासचिवको हैसियतले उहाँले जे गरिरहनु भएको छ, जाजरकोटको भूकम्प जाँदा स्वयं महासचिव आफै गएर काम गरेका दृश्यहरू पनि देखिएका हुन् र उहाँ धान पनि काट्दै हुनुहुन्छ, घाँस पनि काट्दै हुनुहुन्छ, बेल्चा पनि चलाउँदै हुनुहुन्छ। पार्टी नेतृत्वले यो सिक्नुपर्ने जरुरी पनि होला। उहाँ त्यतिमै सीमित हुने हो अथवा देशैभरि फैलिने हो? आजको चुरो बहसमा हामी यसको उत्तर खोज्नेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा नेपाल कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य सँगै उहाँ जनवादी गायक पनि हुनुहुन्छ चिरन पुन, उहाँसँग हामी यावत विषयमा कुरा गर्नेछौँ। सबभन्दा पहिले म चुरो बहसमा नेपाल कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य एवं जनवादी गायक चिरन पुनलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद छ।
यहाँलाई त पक्राउ पुर्जी जारी छैन नि, कि पक्राउ पुर्जी जारी छ यहाँलाई पनि?
छैन, योचोटि छैन।
योचोटि छैन। सिङ्गो महासचिवदेखि सिङ्गो नेतृत्व, माथिल्लो तहको नेतृत्वमाथि अदालतको आदेशले पक्राउ पुर्जी जारी भएको छ। 35 दिने पक्राउ पुर्जीमा सायद आज 10 दिन बितिसक्यो। यहाँको महासचिव अथवा अरू नेताहरू पक्राउ पर्ने डरले भागाभागमा हुनुहुन्छ अथवा सरकारको प्रतिरोधका लागि कुनै तयारीमा हुनुहुन्छ। कथम कदाचित यो 35 दिनभित्रमा उहाँलाई पक्राउ गरिहाल्यो भने के हुन्छ? मैले यहाँबाट सुरुवात गरेँ।
पक्राउ गरिहाल्यो भने नेपालमा द्वन्द्व हुन्छ। यो एउटा षड्यन्त्र हो। यो देशलाई फेरि द्वन्द्वतिर धकेल्ने एउटा चाहिँ गलत मनसायद्वारा परिचालित चाहिँ मान्छेहरूको चाहिँ यो षड्यन्त्र हो। र यो चाहिँ तीन बुँदे सहमतिको विरुद्धको धोका पनि हो। यो
तीन बुँदे सहमति कति सालमा गर्नुभएको थियो यहाँहरूले?
हामीले तीन बुँदे सहमति 2077मा गऱ्यौँ।
यो 2076को मुद्दा हो नि त।
हो।
तीन बुँदे सहमति हुनुभन्दा अगाडि अदालतमा विचाराधीन भएको मुद्दामा अदालतले गरेको फैसला कसरी तीन बुँदेको धोका हो?
तीन बुँदे सहमतिभन्दा अगाडि हाम्रो पार्टीलाई राज्यले प्रतिबन्ध लगाएर जे जति मुद्दाहरू जस्ता जस्ता मुद्दाहरू चाहिँ लगायो ती झुट्टा मुद्दा हुन्, ती षड्यन्त्र मार्फत आएका चाहिँ ती विषयहरू हुन्। त्यसो भएको कारणले गर्दा अहिले चाहिँ हामी तीन बुँदे पछाडि ती सम्पूर्ण झुट्टा मुद्दालाई चाहिँ जेलमा भएका साथीलाई रिहा गर्ने भन्ने एग्रिमेन्ट थियो, राज्यसँग सहमति थियो, सरकारसँग सहमति थियो। त्यो आजसम्म कार्यान्वयन गरेको छैन र झन् उल्टो पुर्जी काटिराखेको छ कि उल्टो चाहिँ नेताहरूलाई चाहिँ पुर्जी काटेर चाहिँ तपाईँको अदालतमा हाजिर हुन आऊ भनेर चाहिँ धम्की दिइराखेको छ। त्यसो भएको कारणले गर्दा यो चाहिँ राज्यको बेइमानी हो, यो अदालतको बेइमानी हो, यो षड्यन्त्र पनि हो भनेर हामीले भनेका छौँ।
अब नि सर, यहाँ त पार्टीको पोलिट ब्युरो सदस्य, यहाँलाई धेरै कुरा जानकारी पनि हुन्छ, अध्ययन पनि गर्नुहुन्छ, अनुसन्धान पनि गर्नुहुन्छ। त्यो अदालत र सरकारको के सम्बन्ध छ कि वर्तमान सरकारले अथवा प्रचण्ड नेतृत्वको सरकारले अदालतलाई यस्तो फैसला गर भनेर आदेश दिने हो र अदालत त एउटा स्वायत्त, त्यहाँ त सरकारको हस्तक्षेप हुँदैन, फल्नो फैसला गर, फलानो फैसला नगर, योलाई पेशी चढा, यो नगर त भन्दैन नि। 76 सालदेखि विचाराधीन रहेको मुद्दा तपाईँहरूको तीन बुँदेमा अदालतमा भएका मुद्दा खारेज हुने भन्ने काहीँ सहमति छ?
यो कानुन बनाउने राजनीतिले हो, विकास गर्ने राजनीतिले हो, मुद्दा चलाउने पनि राजनीतिले हो, लडाइँ निम्त्याउने पनि राजनीतिले हो, पोलिटिक्सले हो। मतलब राज्य सत्ताका जो निकायहरू छन्, जो अङ्गहरू छन्, त्यसलाई राज्य सत्ताले परिचालन गर्छ। राज्य सत्ता एउटा व्यवस्थापिकाको चाहिँ एउटा परिचालक चाहिँ सरकार छ, त्यसको प्रधानमन्त्री छ, त्यसको राजनीतिक एउटा चाहिँ मन्त्री परिषद छ, त्यो राजनीतिक म्यान्डेटले त्यो चल्छ।
त्यसो भएको त्यसका निकायहरूलाई कसरी चलाउने, कसरी अगाडि बढाउने भन्ने कुराको चाहिँ तपाईँको ठिक ढङ्गले तारतम्य मिलाउन यो राज्यले सकिराखेको छैन। मतलब जनतालाई चाहिँ सर्भिस दिन सकिराखेको छैन। कैयौँ राज्यका निकायहरूमा चाहिँ तपाईँको अन्तर्विरोधहरू पैदा भएका छन्। व्यवस्थापिका र कार्यपालिकाको बिचमा अन्तर्विरोध, न्यायपालिका र चाहिँ कार्यपालिकाको बिचमा अन्तर्विरोध, सुरक्षा निकाय र चाहिँ व्यवस्थापिकाको बिचको अन्तर्विरोध, होइन, यो हामीले देखिराखेकै छौँ। त्यो भनेको के हो त भन्दा राज्य सत्ताको कमजोर तरिका हो, कमजोर क्यारेक्टर हो, कमजोर प्रवृत्ति हो। त्यसो भएको कारणले गर्दा यो राज्य सत्ता नै जनताको पक्षमा छैन, यो राज्य सत्ता नै चाहिँ जनताको राष्ट्रको हितमा छैन भनेर हामीले उठाएको मुद्दा त्यसै भएको कारणले गर्दा हो। हामीले बुझ्ने के हो भने राजनीतिक सहमति भएर तिनवटा बुँदा हामीले चाहिँ त्यहाँ राजनीतिक सहमतिमा गरियो चाहिँ। पहिलो मुद्दा देश सङ्कटमा छ, देशको सङ्कटलाई चाहिँ एउटा चाहिँ छलफल वार्ताद्वारा चाहिँ सहमति गरेर अगाडि बढ्ने भन्ने कुरा छ। त्यसले राज्यको एउटा चौतर्फी सङ्कटलाई त्यसले चाहिँ के गर्छ भन्छ, बोल्छ, त्यसले उजागर गर्छ। दोस्रो कुरा चाहिँ हाम्रो पार्टीमाथि जो प्रतिबन्ध लगाइएको थियो, जसको कारणले गर्दा हाम्रो चाहिँ कार्यशैली जो अलिकति जनतातिर फर्किएको थियो, त्यसलाई अलिकति अपनली चाहिँ आउने, जनताको बिचमा आउने, अलि शान्तिपूर्ण गतिविधिमा आउने भनेर जो राज्यले भनेको थियो, हामी त्यो ढङ्गले चाहिँ हामी आइराखेकै भयो। तेस्रो कुरा थियो झुट्टा मुद्दा र चाहिँ तपाईँको जेलमा भएका साथीलाई रिहा गर्ने भन्ने थियो। यदि त्यो कार्यान्वयन गर्न नसक्ने हो भने किन फैसला गरे त? तात्कालीन सरकारले किन फैसला गरे त? त्यो राज्यले किन फैसला गरे त? होइन? त्यस कारणले गर्दा तपाईँले चाहिँ युद्धमा, युद्धको व्यवस्थापनमा अथवा वारमा, रेभोल्युसनमा चाहिँ तपाईँको कानुन हेरेर रेभोल्युसन त हुँदैन, होइन? त्यहाँ चाहिँ त के हो त भन्दा युद्धको सहमतिहरू चाहिँ कानुन हेरेर हुने त होइनन्। तपाईँले भर्खरै चाहिँ तपाईँको चाहिँ इजरायल र प्यालेस्टाइनको चाहिँ त्यहाँ पनि कानुन हेरेर त्यो सहमतिमा चाहिँ अथवा त्यो युद्ध चाहिँ ब्रेकमा, स्थगनमा गएको त होइन। त्यसो भएको कारणले गर्दा यदि त्यो कानुनलाई चाहिँ ठिक ढङ्गले कन्ट्रोल गर्न नसक्ने हो भने त्यो राज्य सत्ताले किन सहमति गरे त, किन त्यो कुरा बोले त, किन जनतालाई ढाँट्या त, किन षड्यन्त्र गरे त भन्ने कुरा छ हाम्रो चाहिँ।
होइन, यहाँहरूले सहमतिमा, तीन बुँदे सहमतिमा झुट्टा मुद्दा खारेज र जेलमा भएका यहाँहरूका बन्दीहरूलाई रिहाईको कुरा गर्नुभएको थियो।
हो हो
अदालतमा भएको मुद्दा खारेज गर्ने भनिसकेपछि आजसम्म किन खारेज भएन त? किन यहाँहरूले त्यसको पहल कदमी किन लिनु भएन पहल कदमी?
हो, यही हामीले यही भनेका छौँ। अहिले प्रधानमन्त्री प्रचण्डजीलाई हामीले यही कुरा उठाइराखेका छौँ। केपी ओलीजीसँग सहमति भयो, केपी ओलीजी धेरै लामो समय बस्न सक्नु भएन सरकारमा। त्यसपछि देउबाजी आयो, नेपाली काङ्ग्रेसको नेतृत्वमा सहमतिको सरकार बन्यो। नेपाली काङ्ग्रेसको देउबाजीलाई पनि हामीले भन्यौँ, देउबाजीले संसदमा एउटा विधेयक चाहिँ मुद्दा फिर्ता लिनको लागि एउटा विधेयक टेबुलिङ गर्नुभयो, त्यो अगाडि बढ्न सकेन। अहिले प्रचण्डजी चाहिँ तपाईँको सरकारमा आउनुभएको छ। प्रचण्डजी सरकारमा आएको पनि यत्रो समय बितिसक्यो र हामीले सरकारलाई, प्रचण्डजीलाई पनि हामीले के भनेका छौँ भने तपाईँ सरकारको लिगेसी बोकेर आउनुभएको कारणले गर्दा, तपाईँ प्रधानमन्त्री हुनुभएको कारणले गर्दा तपाईँले मुद्दा फिर्ता लिनुहोस्, जेलमा भएका साथीलाई रिहा गर्नुहोस् भनेर हामीले भनिराखेकै छौँ। तीन प्रकृतिको मुद्दा छ। एउटा जिल्ला प्रशासन कार्यालयसँग सम्बन्धित र सरकारले क्याबिनेटले निर्णय गरेर फिर्ता हुने मुद्दा, त्यो सरल भइहाल्यो। दोस्रो मुद्दा चाहिँ तपाईँको 80-85% अथवा 90% मुद्दा के छ भने त्यो क्याबिनेटको निर्णयबाट स्वतः चाहिँ त्यो फिर्ता हुन सक्ने मुद्दाहरू छन्। त्यस्ता केही पर्सेन्ट मुद्दाहरू छन् जो चाहिँ फेरि विधेयक मार्फत चाहिँ तपाईँको भन्दा यसलाई फिर्ता गर्नुपर्ने प्रकृतिको छ। त्यो सबै मिलाउन त राज्यले हो नि त।
तर नि सर, स्वयं प्रचण्ड यो देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँका विरुद्ध त मुद्दा कति छन्?
हो
हिजो 52 सालदेखि 62 सालसम्म द्वन्द्व हुँदा प्रचण्डले मुद्दा खेपेर आज प्रधानमन्त्री भइरहनु परेको छ। उहाँकै आफ्नै मुद्दा फिर्ता भएको छैन, आफै महाद्वीप उत्तानो परिरहेछन्, उहाँमाथि एक लैजाने मुद्दा बालवाला प्रधानमन्त्री हुँदा हुँदै दर्ता भएको छ।
हो,
अनि तपाईँहरूको मुद्दा चाहिँ उहाँले चासो दिनुहुन्छ जस्तो लाग्छ?
दिनु पर्यो कि दिनु पर्यो।
उहाँकै माथि मुद्दा कति छ तपाईँले ख्याल गर्नु भएको छ?
त्यसो भएको कारणले गर्दा नै हामीले प्रचण्डजीलाई यो व्यवस्थालाई बोकेर नहिँड्नुहोस् कमरेड प्रचण्डजी, होइन? तपाईँले यो व्यवस्था तपाईँको व्यवस्था होइन, अथवा मतलब जनताको व्यवस्था होइन, जनयुद्धको एजेन्डालाई मुखरित गर्ने व्यवस्था पनि यो होइन, त्यसलाई कार्यान्वयन गर्ने मुद्दा पनि यो होइन, जनताको समस्यालाई समाधान गर्ने व्यवस्था पनि होइन। यो त संसदवाद हो, यो त एउटा बुर्जुवा चाहिँ दलाल पुँजीवाद हो। यो त्यसकारण यो साम्राज्यवादको इसारामा चल्ने सरकार हो भने त्यसलाई काँधमा राखेर किन बोकिहिँड्नु भएको छ? हामी हाम्रो व्यवस्थामा जाउँ न, समाजवादी व्यवस्थामा हामी जाउँ अथवा नेपाली विशेषताको समाजवादी व्यवस्थामा हामी जाउँ भनेर पहल गरेका छौँ, हामीले छलफल गरेका छौँ।
अब यहाँ अचम्म मलाई के लागिरहेछ भने यहाँले प्रचण्डलाई यो हाम्रो व्यवस्था होइन, यो चटक्कै छोडेर आउनुहोस् भनिराख्नु भएको छ सञ्चार माध्यममा, सार्वजनिक कार्यक्रममा।
प्रचण्डजीलाई हामीले त्यो भनेका छौँ। हो,
यहाँहरू आफै प्रचण्डले बिछ्याएको रेड कार्पेटमा चाहिँ मजासँग समाजवादी मोर्चा भनेर प्रचण्डको सरकार काहीँ कतै अप्ठ्यारोमा परिहाल्ने हो कि भनेर समाजवादी मोर्चा बनाए प्रचण्डले भन्ने आरोप खेपिरहेछन्। त्यसमा चाहिँ तपाईँहरू जो यो संविधान मान्दैनौ भनिरहनु भएको छ, यो व्यवस्था मान्दैनौ भन्नुभएको छ, त्यो समाजवादी मोर्चाको एउटा महत्त्वपूर्ण अङ्ग भएर जानुभएको छ।
तपाईँलाई प्रचण्डले पो उता तानिरहेछन् त, तपाईँहरूले कसरी तान्न सक्नुहुन्छ प्रचण्डलाई?
होइन होइन होइन,
कहाँबाट त्यो सत्तारूढ दलको बनेको त्यो मोर्चामा तपाईँहरू गएको भने क्या अचम्म यहाँनिर छ।
कैयौँ इस्युहरूमा सुन्नु, दुईटा कुरा हामीले बुझ्न जरुरी छ। कैयौँ इस्युमा सरकारसँग राज्यसँग विद्रोही पार्टी अथवा रेभोल्युसनरी पार्टी होइन, संविधान कानुनलाई नमान्ने पार्टीहरूको बिचमा पनि सहकार्य हुन्छ। चीनमा पनि त्यो भयो, कोरियामा त्यो भयो, विश्वका कैयौँ मुलुकमा त्यो भयो। जस्तो 62-63मा पनि होइन हतियारबद्ध भएको एउटा चाहिँ माओवादी र यता चाहिँ तपाईँको चाहिँ शान्तिपूर्ण राजनीति गरी सडकमा राजनीति गरिरहेका सात दलको बिचमा सहमति भएर राजाको विरुद्ध चाहिँ युनिफाइड आन्दोलन चल्यो नि, होइन र?
हो,
हो। त्यसो भएको कारणले गर्दा अहिले चाहिँ जस्तो तपाईँले अहिले जे कुरातिर परिलक्षित गर्नुभयो, समाजवादी मोर्चा सरकार र हाम्रो पार्टी यो फरक फरक कुरा हो। जहाँसम्म यो सरकारलाई हामीले मानेका छौँ त यो सरकार हाम्रो हो त, यो सरकार हाम्रो होइन, होइन। यहाँ प्रचण्डजी बस्नुभएको छ सरकारमा, त्यो प्रचण्डजीको पनि सरकार होइन, अथवा त्यो माओवादी केन्द्रको पनि त्यो सरकार होइन, त्यो एजेन्डाको सरकार होइन। हामीले भनिराखेका छौँ, हामीले यो संविधानलाई हामीले मानेका छैनौँ, यो व्यवस्थालाई हामीले मानेका छैनौँ, हामी योभन्दा सर्वोत्तम व्यवस्थामा जाउँ हामीले भनेका छौँ। प्रचण्डजीलाई पनि त्यहाँ जाउँ हामीले भनेका छौँ। किन प्रचण्डजीलाई हामीले अनुरोध गरेको पनि त्यही हो नि त बारम्बार। तर यो व्यवस्था तपाईँको व्यवस्था नभएको कारणले गर्दा जनताको समाजवादी व्यवस्थामा जाउँ न भनेर चाहिँ हामीले प्रचण्डजीलाई भनेका छौँ। त्यसो भएको कारणले गर्दा समाजवादी मोर्चा बनाउने कुराले तपाईँलाई कतै भ्रम के नपरोस् त भन्दा सरकारै हो त, मन्त्री पो नभएको हो त, सरकारको त हो, त्यो होइन।
अनि त्यसरी बुझिरहेछ नि त जनताले।
सरकार सञ्चालन गर्ने गठबन्धन दलहरू छुट्टै छन्, त्यसको पनि हिजो अस्ति बैठक थियो त सायद तपाईँले देख्नुभयो, त्यहाँ अरू पार्टी छन् सरकार सञ्चालन गर्ने गठबन्धन चाहिँ। र हाम्रो समाजवादी मोर्चामा जो चारवटा पार्टी छ, हामीले के हो त भन्दा यो देशमा अहिलेको दलाल पुँजीवादी राज्य व्यवस्थाले जनतालाई ठिक ढङ्गले चाहिँ अगाडि बढाउन नसकेको, जनताको मुद्दालाई ठिक ढङ्गले अगाडि बढाउन नसकेको कारणले गर्दा नेपाली विशेषताको समाजवादमा जाने प्रतिबद्धता सहित लिखित चाहिँ सहित हामीले चाहिँ समाजवादी मोर्चा बनाएका छौँ। र यो समाजवादी मोर्चा यति चारवटा पार्टीमा मात्र रहन्छ? रहँदैन। हामीले केपीजीलाई नि भन्छौँ, हामीले मोहन विक्रमलाई नि भन्छौँ, हामीले चाहिँ तपाईँको चाहिँ यता नारायणमान बिजुक्सेलाई नि भन्छौँ, हामीले चाहिँ यता चाहिँ तपाईँको चाहिँ मोहन वैद्यजीलाई पनि भन्छौँ, सबैलाई हामी भन्छौँ। यदि नेपालमा यही दलाल संसदवादी पुँजीवादी व्यवस्था राख्ने हो कि नेपालको विशेषताको समाजवादमा जाने हो भन्दा हामी त नेपालको विशेषताको समाजवादमा जाने कुरातिर आउनु पर्यो नि त पार्टीहरू, आफूलाई कम्युनिस्ट भन्नेहरू त।
तर नि सर, मान्छे यहीँनिर बुझ्दैन क्या जनताले, बडो गाह्रो र सकसपूर्ण अवस्थामा यहाँहरूले पुर्याइदिनु भयो क्या।
हो
दलाल पुँजीपति वर्ग भनेर तपाईँहरूले कसलाई सङ्केत गरिरहनु भएको छ? सरकारले गर्नुहुन्छ नि।
हो
सरकारले दलाल पुँजीपतिहरूको नेतृत्व गर्छ, विदेशी दलालहरूको काम गर्छ यहाँहरूको भाषामा हो।
हो, नेतृत्व गर्छ, हो हो
सरकारको नेतृत्वमा को छ? पुष्पकमल दाहाल।
हो,
अनि तिनै पुष्पकमल दाहाल कहाँ छन्? यहाँहरूको चार दलको मोर्चामा।
समाजवादी मोर्चामा
अनि कस्तो विरोधाभास बनाइदियो क्या, एकातिर दलाल पुँजीवादको नेतृत्व प्रचण्डले गरेको पनि देखाइदिइरहनु भएको छ, अर्कोतिर तिनै प्रचण्डले ल्याएर चाहिँ समाजवादी मोर्चा बनाउनु भएको छ। होइन, गर्न खोजे के हो भने क्या तपाईँहरूले, अचम्म छ क्या यहाँनिर।
के हो भने कैयौँ बेलामा सुन्नुहोस्, कैयौँ बेलामा कैयौँ पात्रहरूको भूमिका गैर जिम्मेवार, अलिकति चाहिँ संसदवादी टाइपको, अलिकति प्रतिक्रियावादी टाइपको, अलिकति चाहिँ तपाईँको चाहिँ साम्राज्यवादी टाइपको भयो भने कैयौँ सन्दर्भमा त्यसलाई समीक्षासहित फेरि रूपान्तरण गर्दै अगाडि बढाउनको लागि अथवा अगाडि बढ्नको लागि मार्ग प्रशस्त गर्ने एउटा चाहिँ भूमिका महाक्रान्तिकारीहरू जहिले पनि तयार हुन्छन्। जस्तो तपाईँले एउटा भाषा बुझ्नुभयो, रक्षा विकास रूपान्तरणको जो अहिले थ्योरी आएको छ साइन्समा पनि रक्षा गर्ने कुरा, त्यति मात्रै भएन विकास गर्ने कुरा, त्यसमा रूपान्तरण हुँदै विकास गर्ने कुरा जो आइरहेछ त्यो सिद्धान्तमा पनि आउँछ। हामीले त्यो छलफल गरेका छौँ कि जस्तो प्रतिक्रान्ति किन भयो त, मान्छे त बिग्रिन सक्छ नि त, बिग्रियो नि त नेपालमा पनि। केशरजङ रायमाझीहरू दरबार पसे, अरू कैयौँ कम्युनिस्टका नेताहरू चाहिँ होइन भन्नुहोस् त पार्टी सदस्य त्यागे, कैयौँ चाहिँ एउटा विवादित छन् अहिले पनि भइराखेको। त्यसो भएको कारणले गर्दा कुरा के हो भने हामीले चाहिँ अन्तिम अवस्थासम्म पनि हामीले कोसिस गर्छौँ त्यसलाई रूपान्तरण गर्नको लागि, त्यसलाई आत्मसमीक्षा बनाउनको लागि, सही बाटोमा ल्याउनको लागि हामीले कोसिस गर्छौँ। कोसिस अहिले हामीले जारी राखेका छौँ। विशेष गरी चाहिँ प्रचण्डजी, माओवादी केन्द्र, अरू अरू चाहिँ पनि वामपन्थी पार्टीले हामीले कोसिस गरिराखेका छौँ। कोसिस गर्दा गर्दै पनि
यो मोर्चामा वामपन्थी पार्टीहरूको हो,
समाजवाद मान्नेहरूको
अब वामपन्थी छोड्नुभयो, अब उपेन्द्र यादव पनि त्यहाँ अटिरहेछन्।
हो, समाजवाद मान्नेहरूको होइन अडिरहेछन्। हामीले त काङ्ग्रेसलाई पनि काङ्ग्रेसले पनि काङ्ग्रेसको चाहिँ उमा के छ तपाईँको डेमोक्रेटिक सोसलिजम छ नि,
त्यसो भए सबै एउटै पार्टी बनाइदिए भइगयो नि।
होइन।
काङ्ग्रेसले पनि ल्याउनुहोस्, माओवादीले पनि ल्याउनुहोस्, तपाईँहरू पनि आउनुहोस्, एमाले पनि ल्याउनुहोस्।
कैयौँ बेलामा सुन्नुहोस्, कैयौँ त्यो पनि हो, मैले त के भन्ने गरेको छु र काङ्ग्रेस र काङ्ग्रेस जस्तो एउटा पार्टी भयो हुन्छ, कम्युनिस्ट र कम्युनिस्ट भन्ने जस्ता एउटा पार्टी भयो हुन्छ। एक दोस्रो कुरा, हाम्रो कुरा त के छ भने देशलाई अगाडि लैजाने कुरा छ। अगाडि लैजानको निम्ति कैयौँ विषयमा सहकार्य गरे हुन्छ, जस्तो शिक्षा, स्वास्थ्य, रोजगार, सामाजिक सुरक्षा, यस्ता कैयौँ आधारभूत एउटा सुविधाको कुरा छ नि जनताले पाउने।
ए सर, सहकार्य गरेर अगाडि बढ्ने बडो गजबको कुरा हो क्या।
हो हो
62 63 पछि त सहकार्य, सहमति र एकतामै अगाडि बढाइरहेछन् त।
हो।
खैर तपाईँहरू त्यहाँ हुनुहुन्न, अहिले फेरि जोडिन आउनु भएको छ, के भयो, कहाँ के भयो? 62 63 पछि
सहमति नयाँ व्यवस्थामा जानको लागि गरौँ, नयाँ सहकार्यको लागि गरौँ, नयाँ योजनाको लागि गरौँ, नयाँ एजेन्डाको लागि गरौँ, जसले राज्यले पनि फेसिलिटी होस् र जनतालाई पनि फेसिलिटी होस्।
यी त सब भन्ने कुरा हुन्छ सर। जस्तो 62 63को आन्दोलनपछि सहमति, सहकार्य र एकताको कुरा बडो बजाइयो क्या, बडो चर्चा गरियो। 62 63 पछि अहिले 80 साल आइपुग्दा झन्डै 17 वर्षमा भयो के, पाए जनताले के? आज एयरपोर्टमा गएर तपाईँले हेर्नुभयो भने दैनिक हजारौँ युवाहरू देश छोडेर गइरहेछन्। 62 63 पछि यहाँहरूको सहमति, सहकार्य र एकताले ल्याएको कुरा। आज गाउँघरका खेतबारी सबै बाँझा भइरहेछन्।
ठिक हो, ठिक हो,
आज एमाले मध्यपहाडी लोकमार्गमा समृद्धको यात्रा भनेको छ नि, त्यो मध्यपहाडी लोकमार्गमा समृद्धको यात्राको एमाले भाषण सुनाइरहँदा त्यहाँबाट आउने बसमा चढ्ने युवा छैनन्, जनता छैनन्, खण्डहर भइसक्यो गाउँ बस्ती।
ठिक हो।
अनि तपाईँले कसको लागि समृद्धको कुरा गरिरहनु भएको छ सर?
होइन, सहमति
62 63 पछिको परिवर्तनले सहमति र सहकार्य एकताले देशलाई कहाँ पुर्यायो हेर्नुहोस् त।
त्यही त नयाँ सिराको सहमति हामीले बनेका छौँ, नयाँ एजेन्डाको सहमति हामीले बनेका छौँ, नयाँ ध्रुवीकरण र एकताको लागि चाहिँ सहमति र सहकार्य हामीले बनेका छौँ। लुट्नको लागि सहमति होइन, तपाईँको चाहिँ भ्रष्टाचार गर्नको लागि सहमति होइन, देश बेच्ने अभियानको लागि सहमति होइन, आफ्नो व्यक्तिगत दुना सोझाउने व्यक्तिगत सुख सुविधाको लागि सहमति होइन। जनताले यो सहमतिबाट, यो सहमतिको सरकारबाट के पाए भन्ने कोणबाट हेर्दा जो अघि तपाईँले भन्नुभयो कैयौँ विषयहरू त्यो एकदम चाहिँ काली लाग्दो अवस्थामा गइसक्यो नि त नेपाल त। त्यही भएर हामीले के भने यो व्यवस्था दलाल संसदवादी व्यवस्था हो, यो काङ्ग्रेसको व्यवस्था पनि होइन, यो प्रचण्डजीको व्यवस्था पनि होइन, यो चाहिँ तपाईँको केपीजीको व्यवस्था पनि होइन। तपाईँले आफ्नो व्यवस्थाको लागि त समाजवाद र साम्यवादी बाटोमा जानु पर्यो नि त भनेर हामीले उहाँहरूलाई भनिराखेको विषय भयो।
तर यो व्यवस्था ल्याउने अंशियार त तपाईँहरू पनि हो नि। 10 वर्षको जनयुद्धमा तपाईँहरू पनि हुनुहुन्थ्यो, 62 63को आन्दोलनमा तपाईँहरू पनि हुनुहुन्थ्यो, 64को चुनावमा तपाईँहरू पनि हुनुहुन्थ्यो।
हो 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 हो
भलै 69 पछि तपाईँहरू त्यहाँ छोडेर जानुभयो, अनि तपाईँहरू चाहिँ योबाट पानीमाथिको ओभानो बन्न सक्नुहुन्छ?
हो। होइन, विशेष गरी 10 वर्षको जनयुद्ध र चाहिँ तपाईँको राजालाई फाल्ने सन्दर्भमा हाम्रो पार्टीसहित संयुक्त रूपमा हामी थियौँ। तर पछिल्लो बेलामा यिनै मुद्दाको कारणले गर्दा हामीले त्यहाँबाट विद्रोह गऱ्यौँ अथवा त्यो पार्टीबाट हामीले नयाँ पार्टी पुनर्गठन गऱ्यौँ। आज त्यही अभियानमा हामी छौँ। त्यसले हाम्रै पार्टीलाई स्वयं प्रचण्डजीकै पनि सहमतिमा अथवा सहमतिको सरकारले हामीलाई प्रतिबन्ध लगाएको हो नि, होइन? त्यसो भएको कारणले गर्दा मैले भन्न खोजेको त यो त पोलिटिकल मुद्दा हो। यो त समाजवाद र साम्यवादमा नजाँदासम्म, मुलुकलाई त्यो ठाउँमा नलैजाँदासम्म, जातिमा समानता, भाषामा समानता, विभेदमा समानता, धार्मिक चाहिँ तपाईँको चाहिँ अन्तर्विरोधमा समानता, देशको विकासमा समृद्धतामा समानता नभएसम्म त यो मुद्दा त हामीले उठाइराख्छौँ नि त। यो त हजार वर्ष खाँचो पऱ्यो भने हामीले उठाइराख्छौँ नि त।
तर नि अघि तपाईँले भन्नुभयो राजा फाल्दासम्म भन्नुभयो, हिजो त एउटा राजा थिए यहाँहरूले फाल्दाखेरि, एउटै राजा थिए श्री 5 महाराजराज ज्ञानेन्द्र, उनको परिवार।
हो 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 हो
राजा फालेकोमा गर्व छ यहाँहरूलाई? राजा फालिसकेपछि आज देश के भयो हेर्नु त। राजा फाल्दा के यहाँ रामराज्य बन्यो? यहाँहरूले ल्याएको व्यवस्थाले जनतालाई समृद्ध बनायो, सुखी बनायो? बरु राजा हुँदा हामी सुरक्षित थियौँ भनेर आज सडकमा राजा खोज्नेहरूले आन्दोलन गर्न थालिसके। राजा फालेकोमा गर्व छ चिरनपुनहरूलाई अथवा कम्युनिस्ट काङ्ग्रेसहरूलाई?
यस्तो राजा चाहिँ राजा भनेको राजाको धेरै व्याख्या धेरै चर्चा केही गर्नु परेन, किनभने 200 वर्षसम्म नेपालै त्यही बाटो हिँडेर राजाको शासनको बाटो होइन, त्यसपछि त्यो विकासको बाटो, राजाले गरेका राजतन्त्रले गरेका गतिविधिको बाटैबाट हिँडेर हामी आएका छौँ। लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्नेहरूले होइन यो व्यवस्थालाई ठिक ढङ्गले चाहिँ तपाईँको चाहिँ यो व्यवस्थालाई ठिक ढङ्गले जनताको पक्षमा राष्ट्रको पक्षमा परिलक्षित गरेर काममा केन्द्रित नभएको कारणले गर्दा कैयौँ विकृतिहरू आयो। विकृतिहरू समाजमा पनि आउँछ, साम्यवादमा पनि आउन सक्छ चाहिँ कैयौँ विकृतिहरू, तर त्यसलाई के हो त भन्दा कन्ट्रोल गर्ने दिशातिर, त्यसलाई चाहिँ एउटा चाहिँ खराबीहरूलाई चाहिँ हटाउने दिशातिर गएन नि त। त्यसो भएको कारणले गर्दा कैयौँ सन्दर्भमा पुँजीवादी चाहिँ प्रवृत्तिको चाहिँ साँचोभित्र मान्छेलाई हालिदिएको छ, त्यहाँ फुत्किन नसक्ने टाइपको छ होइन। अर्को त्यो पुँजीवादी साँचोबाट मुक्त हुनको लागि, त्यहाँबाट फुत्किनको लागि चाहिँ पार्टीहरूले के गर्नु पर्यो? सचेत रूपमा पहल गर्नु पर्यो। हामीले चाहिँ उहाँहरूलाई त्यो पुँजीवादी साँचोभित्रै डुब्न नदिनको लागि हाम्रो पार्टीले हिजो विद्रोह गर्दा पनि, त्यसपछि उहाँहरू सरकारमा बस्दा पनि, प्रतिबन्धको बेलामा पनि, अहिले पनि हामीले झकझगाइराखेका छौँ, हामीले कुराकानी गरिराखेका छौँ, हामीले चाहिँ सचेत पहल गरिराखेका छौँ।
होइन, तपाईँहरूमाथि प्रश्न उठ्ने गम्भीर प्रश्न चाहिँ जस्तो यहाँहरूले प्रचण्डले गलत गरे भनेपछि करेक्सन गर्ने भनेर त्यहीँबाट फुट्नुभयो, वैद्यहरूसँग सँगै लागेर निस्किनुभयो, फेरि वैद्यले पनि गर्न सकेनन् भनेर 71मा फेरि त्यहाँबाट पनि निस्किनुभयो, सशस्त्र युद्ध जस्तै पनि गर्नुभयो यहाँहरूले, भलै फेरि शान्ति प्रक्रियामा आउनुभयो, 3 बुँदे सहमति गर्नुभयो, त्यतातिर म जान चाहेन।
हो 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 हो।
प्रचण्डलाई छोडेर आजको दिनसम्म यहाँ जहाँ हुनुहुन्छ नि 69 सालदेखि 80 सालसम्म आउँदा झन्डै 11 वर्ष यहाँहरू बाहिर हुनुहुन्छ। तपाईँहरूले फरक चाहिँ के दिन सक्नुभयो त त्यहाँबाट? फेरि प्रचण्डकै नेतृत्वमा आएर मोर्चामा बस्नुपर्ने रहेछ। तपाईँहरूले वैद्यभन्दा फरक के दिन सक्नुभयो? आखिर वैद्य पनि त्यही हुनुहुन्छ, प्रचण्ड पनि त्यही हुनुहुन्छ, तपाईँहरू पनि यही हुनुहुन्छ। बरु तपाईँहरूले पार्टीको संस्थागत निर्णय होइन, चिन्ह पार्टीको प्रयोग गर्दैनौँ भनेर चुनाव चाहिँ मनपरी तरिकाले लड्नुभयो।
हामीले
फरक चाहिँ के दिनुभयो? कहिले वैज्ञानिक समाजवाद भन्नुभएको छ, अहिले आएर समाजवादी मोर्चा भन्नुभएको छ।
सुन्नुहोस्,
जनतालाई यस्ता अनेक किसिमका त्यो ललिपप दिने बाहेक तपाईँहरूले चाहिँ के दिनुभयो?
हामीले फरक दिएको कारणले गर्दा, फिलोसोफीमा फरक दिएको कारणले गर्दा, कार्यनीति र कार्यदिशामा फरक दिएको कारणले गर्दा, हामीले चाहिँ तपाईँको चाहिँ मुद्दाहरू फरक ढङ्गले उठाएको कारणले गर्दा, होइन, राष्ट्र र जनताको पक्षमा फरक ढङ्गले अभियान चलाएको कारणले गर्दा नै दलाल पुँजीवादी राजसत्ता हामीसँग तर्स्यो, साम्राज्यवाद हामीसँग तर्स्यो र हामीलाई के गर्यो, हाम्रा मुखहरू बन्द बनाउनको लागि, होइन, हाम्रा चाहिँ अधिकारहरूलाई चाहिँ कुण्ठित गर्नको लागि चाहिँ झुट्टा मुद्दा लगायो, साथीहरूलाई जेलमा हाल्यो, गोली हान्यो, फेरि हाल्न खोज्दैछ।
फेरि हाल्न खोज्दैछ।
त्यस कारण हामीले सही मुद्दा उठाएका छौँ। यो कारणले जब दुश्मनहरू रिसाउँछ नि, जब दुश्मनहरू आगो हुन्छ, साम्राज्यवादीहरू रिसाउँछ, आगो हुन्छ, त्यतिखेर तपाईँले के सम्झिनुपर्छ भने तपाईँ ठिक बाटोमा रहेछु भन्ने सम्झिनुपर्छ। जब दुश्मनहरूले तपाईँलाई धेरै माया गर्न थाल्छन्, जब दुश्मनहरूले तपाईँलाई चाहिँ सबभन्दा नजिक लिएको अनुभूति गर्न थाल्छन्, जब दुश्मनहरूले चाहिँ बढी माया, जनताले तपाईँलाई धेरै गाली गर्न थाल्यो भने तपाईँले के सम्झिनुपर्छ भने म बिग्रिँदैछु भन्ने तपाईँले सम्झिनुपर्छ। त्यस कारण अहिले हामीलाई साम्राज्यवादले के भन्छ, दलाल पुँजीवादले के भन्छ, दलाल पुँजीवादी एजेन्टहरूले हामीलाई के भन्छन्, त्यो हामीलाई सरोकार छैन नि।
तर तपाईँ कम्युनिस्टहरूलाई कति शब्द आउने क्या यस्ता है, साम्राज्यवाद, दलाल, दलाल पुँजीवादी, गद्दार, लाल गद्दार, के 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 शब्द आएर जनताले चाहिँ के सुनाइदिनुहुन्छ यस्ता जार्गनहरू? अरू राम्रा राम्रा शब्द हुँदैनन्।
सबभन्दा धेरै सुन्नुहोस्, सबभन्दा धेरै जनताले यही कुरा बुझ्छन् नि। हामीले सूचना प्रविधिको कुरा गऱ्यौँ होइन, अहिले टिकटक बन्द हुँदा मान्छेलाई कत्रो चाहिँ तपाईँको चाहिँ त्यसले एउटा कत्रो मनोविज्ञानमा असर गर्यो। कैयौँ मान्छे त कैयौँ मान्छेलाई त एउटा मानसिक रोग लाग्यो भन्ने पनि आउँछ होइन। टिकटक एउटा सामाजिक सञ्जाल बन्द गर्दा हामीले साइन्स टेक्नोलोजीको कुरा हामीले विचारमा एड गर्नुपर्छ हामीले भनेको त हो नि। फिलोसोफीको कुरामा चाहिँ कैयौँ चाहिँ संस्थागत फिलोसोफी जो हामीले मान्दै आयौँ, मार्क्सवादी फिलोसोफी जो मान्दै आयौँ, त्यसका कैयौँ विक पक्षहरूलाई समृद्ध गर्नुपर्छ, रूपान्तर गर्नुपर्छ भनेर हामीले उठाइराखेका छौँ। अर्थतन्त्रमा पनि हामीले त्यही भनेका छौँ नि। हामीले अर्थतन्त्रमा पनि हामीले आफै हाम्रो देश बनाउन सक्छौँ भनेर हामी आफै अर्थतन्त्र निर्माणको प्रक्रियामा हामी अगाडि बढिराखेका छौँ नि। उत्पादनमा हामी जोडिएका छौँ। तपाईँले अघि नै स्टार्टिङमा भन्नुभयो विप्लवजी कहिले बेल्चा खन्न, कहिले धान रोप्न
होइन, तपाईँको महासचिवले काम गरेको देखिन्छ, त्यो प्राय कपिलवस्तुमै केन्द्रित हुनुभएको छ, त्योभन्दा बाहिर त त्यति तपाईँहरू फैलिन सक्नु भएन।
हो।
त्यो उत्पादनको काम नै भन्दैछु है, पार्टीको काम त 77 जिल्लामा हुनुहोला तपाईँहरू। त्यही कपिलवस्तुमा मात्रै धान काटेर, त्यही कपिलवस्तुमा मात्रै धान छाटेर, त्यही कपिलवस्तुमा मात्रै बेल्चा ठटाएर चाहिँ देश बन्छ त सर?
हेर्नुहोस् उमेशजी, तपाईँलाई अब हेर्नुहोस् उमेशजी, तपाईँलाई अलिकति यो थाहा रहन्छ, आज यो ठिकै भयो आजको। अहिले हाम्रो 6 जना पार्टीको पोलिट ब्युरो सदस्य सहितको टिम उत्पादनमा लागेको छ। हाम्रो पूर्वमा इटहरी छ उत्पादन केन्द्र है, त्यसपछि आएर जनकपुरमा हाम्रो चाहिँ सर्लाही छ उत्पादन केन्द्र, त्यसपछि आएर चितवनमा हाम्रो चाहिँ माडी छ उत्पादनको केन्द्र, त्यसपछि आएर कपिलवस्तुमा हाम्रो चाहिँ अब कपिलवस्तु हाम्रो केन्द्रीय कार्यालयमै छ चाहिँ कम्युन सहितको उत्पादन केन्द्र, त्यसपछि दाङमा जाँदा अर्को पिभिएमको नेतृत्वमा त्यहाँ उत्पादन केन्द्र छ होइन, त्यसपछि आएर बर्दियामा जाँदा अर्को पोलिट ब्युरो सदस्यको नेतृत्वमा हाम्रो त्यहाँ उत्पादन केन्द्र छ। यो त पार्टीको केन्द्रीय कार्यालय अन्तर्गतको उत्पादनका केन्द्रहरू भए। हाम्रो जिल्लामा जबसहरू पार्टीका चाहिँ जिल्ला स्तरले अनि त्यसपछि पार्टीका ब्युरो स्तरले सञ्चालन गरेको उत्पादनको त अझै धेरै छ। म तपाईँलाई एउटा मात्रै उदाहरण दिउँ। अहिले भूकम्प पीडितको बेलामा हो हामीले हाम्रो चाहिँ 100 बोरा धान हामीले हाम्रो उत्पादनका धानहरू हामीले दियौँ।
हो, तपाईँहरूले धान हो, यो चाहिँ तपाईँहरूले फरक गर्नुभएको थियो, यो साँच्चीकै सराहनीय काम,
पैसा धान अरूलाई मागेर अनि पार्टीले दिएको होइन कि हामीले आफैले उत्पादन गरेको धानबाट 100 बोरा धान हामीले के गर्यौँ, भूकम्प पीडितलाई हामीले के गर्यौँ।
यो चाहिँ अत्यन्तै सराहनीय काम गर्नुभएको थियो यहाँहरूले।
हामीले धान रोपेका छौँ, हामीले चाहिँ तपाईँको तरकारी खेती गरेका छौँ, हामीले कुखुरा पालन गरेका छौँ, हामीले बङ्गुर पालन गरेका छौँ, हामीले चाहिँ माथि चाहिँ कर्णालीमा हामीले स्याउ खेती गरेका छौँ, हामीले चाहिँ तपाईँको चाहिँ फलफुल खेती गरेका छौँ, हामी सबैतिर गरेका छौँ। र एउटा नारा पनि हामीले के गरेका छौँ, यसै गरी सबै पार्टीका नेताहरूले काम गर्ने हो भने होइन, यसै गरी सबै आफ्नो पार्टी सञ्चालन गर्नको लागि उत्पादनमा ध्यान दिने हो भने त देश समृद्ध बनिहाल्थ्यो नि।
होइ, अनि यहीँनिर प्रश्न उठ्छ क्या यहाँहरूमाथि, अरू पार्टीका नेताहरू महासचिव अथवा अध्यक्षहरू काठमाडौँमा बसेर पार्टी बनाउने पोलिसीका कुरा गर्छन्, नियम बनाउने कुरा गर्छन्, संविधान बनाउने कुरा गर्छन्।
हो
यो नेत्रविक्रम चन्द नेतृत्वको पार्टी नेपाल कम्युनिस्ट पार्टीका महासचिव चाहिँ कपिलवस्तुमा बसेर बेल्चा चलाएका छन्, घाँस काटेका छन्, धान काटेका छन्, अनि कसरी यी नेता बन्छन् भनेर व्यङ्ग्य गरिरहेछन् है।
होइन, होइन, यस्तो देशैभरि महासचिव कमरेड हिँड्नुभएको छ, हाम्रो नेताहरू हिँड्नुभएको छ देशैभरि। तपाईँले कहिले पूर्व जानुहुन्छ, कहिले जाजरकोट जानुहुन्छ, भूकम्पमा आफै जानुभयो, जाजरकोटमा भूकम्पमा आफै प्रवक्ता र महासचिवको नेतृत्वमा हाम्रो डाक्टरको टिमसहित गएर त्यहाँ बस्नुभयो, घर बनाउनु भयो।
हो, भूकम्पमा त आफै गएर पनि काम गर्नुभयो
मैले भन्न खोजेको यो फाल्टु समय हुन्छ नि, राजनीति भनेको 24 घन्टा घोटिने त होइन नि त, फाल्टु समय के गर्ने त?
होइन, देश बाहिरका विदेशीहरूसँग छलफल गर्नु पर्ला, भेट्नु पर्ला, कपिलवस्तुमा सम्भव छैन नि त्यो त।
जस्तो फाल्टु अरू संसदवादी पार्टीका मान्छेहरू फाल्टु समयमा कहाँबाट सुन कसरी भित्र्याउने, कुन तस्करसँग मिलेर आफ्नो दुना सोझाउने, कुन पार्टीको मान्छेसँग मिलेर चाहिँ होइन आफ्नो दुना भर्ने, के सुविधा लिने, तपाईँको कहाँ कति भ्रष्टाचार गर्ने, कुन बाटोमा टेन्डर लिने, होइन कुन चाहिँ तस्करीमा चाहिँ पैसा लिने भन्नेतिर लाग्छन्। हाम्रो महासचिव लगायतको टिम, हाम्रो पार्टीका नेताको टिम फेरि बाँकी समयमा पार्टीको काम भए उत्पादनमा जानुभएको छ।
यहाँहरूले जाजरकोटमा कतिवटा घर टहरा बनाउनु भयो यहाँहरूको नेतृत्वमा?
अहिले झन्डै चाहिँ हाम्रो 1000 पुग्न थालिसक्यो।
महासचिव स्वयं आफै पनि जानुभयो,
होइन, महासचिव स्टार्टिङ महासचिवले गर्नुभयो, प्रवक्ता महासचिवकै नेतृत्वमा भयो। अहिले पनि हाम्रो चाहिँ त्यहाँ विशेष गरी तपाईँको चाहिँ टिमले पनि काम गरिराखेको छ होइन, हामीले राहतहरू पनि देशव्यापी रूपमा पठाइरहेको छौँ।
स्वास्थ्यको टिम पनि चल्यो।
अहिले पनि हाम्रो घुम्ती पुनर्निर्माणको कामहरू भइरहेछ, पार्टीको चाहिँ एउटा चाहिँ ब्युरो स्तरबाट टिमहरू गइरहेछ।
एउटा गजबको कुरा नि यहाँहरूले पनि गर्नुभएको छ, 1000-1200 बनायो भन्नुहुन्छ, एमाले पनि गरिरहेछ, काङ्ग्रेसले पनि गरिरहेछ, माओवादीले पनि गरिरहेछ, सबैले गरिरहेछन्। तर त्यहाँ चाहिँ चिसोले मान्छे मरिरहेछन्। कसको लागि आफ्ना आफ्ना पार्टीका नेता कार्यकर्ताका मात्रै घर टहरा बनाएका छन् कि सामान्य सामान्य नागरिकका चाहिँ कसैले हेरेको छैन कि जस्तो लाग्यो कि।
होइन, सबैभन्दा फर्स्टमा तपाईँले नेसनल मिडिया पनि हेर्नुहोस्, मिडियामा पनि हेर्नुहोस्, सबैभन्दा फर्स्टमा घर खडा गरेको विप्लवजीकै नेतृत्वमा हो।
होइन गर्नुभयो,
एकजना चाहिँ तपाईँको चाहिँ विकको घर होइन, एउटा सबभन्दा त्यो मिडियामा नि आयो, नेसनल मिडियामा नि आयो भने
तर मान्छे चिसोले मरिरहेछ हेर्नुहोस् त, घर नभएर।
त्यो राज्यको उदासीनता हो नि त, त्यो राज्यको क्यारेक्टर त्यहाँबाट नि झल्किन्छ नि त। दिनका युवाहरू जो विदेश जान्छन् एयरपोर्टमा पनि राज्यको त्यहाँ चरित्र झल्किन्छ कि त्यहाँ, किनभने अन्तर्राष्ट्रिय विमानस्थलमा, देशको अन्तर्राष्ट्रिय विमानस्थलमा आउने बित्तिकै त्यो देशको इकोनोमिक धरातल के हो, कल्चरल के हो, सोसियल के हो, पोलिटिकल के हो भन्ने कुरा त्यो एयरपोर्टमा ल्यान्ड गर्ने बित्तिकै कैयौँ छिमेकीहरूले, कैयौँ पाहुनाहरूले थाहा पाइहाल्छ। जस्तो तपाईँ इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टमा जानुभयो भने इन्डियाको झन्डै झन्डै त्यहाँ चित्र देखिन आउँछ कि त्यहाँ। त्यसो भएको कारणले गर्दा कुरा के हो त भन्नुहुन्छ भने त्यो राज्यको क्यारेक्टर झल्किया छ नि त। तपाईँले भन्ने
तपाईँहरू सन्तुष्ट हुनुहुन्छ आफूले गरेको कामबाट, पार्टीले गरेको कामबाट, नेतृत्वले गरेको कामबाट?
हामीले हाम्रो तर्फबाट, हाम्रो दायराबाट हामी सरकारमा नहुँदा नहुँदै हामीले बाटो बनाएका छौँ हो, हामी सरकारमा नहुँदा नहुँदै हामीले भवन बनाएका छौँ, सरकारमा नहुँदा नहुँदै धान उत्पादन गरेका छौँ, सरकारमा नहुँदा नहुँदै हामीले चाहिँ कृषि उत्पादन गरेका छौँ, सरकारमा नहुँदा नहुँदै हामीले चाहिँ तपाईँको जनताको उपचार गरेका छौँ, स्वास्थ्य उपचार गरेका छौँ, स्वास्थ्य संस्थाहरू हामीले स्थापना गरेका छौँ, स्कुलहरू स्थापना गरेका छौँ। हामीले सरकारको पैसा लिएर गरे त होइन। थबाङमा त्यत्रो हेर्नु न, सायद तपाईँ जानुभएको छ कि थबाङमा त्यत्रो चाहिँ हामीले चाहिँ तपाईँको झन्डै झन्डै 1500 अट्ने हामीले हल बनाएका छौँ।
त्यो अरूले पनि प्रयोग गर्न पाउँछ?
किन नपाउने? प्रचण्डजी जाँदा पनि त्यहाँ कार्यक्रम गर्नुभयो भन्ने सुनियो हो।
रवि लामिछाने पनि गए कि क्या हो?
हामीले त welcome गरेका छौँ नि। जस्तो बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री हाम्रो केन्द्रीय कार्यालयमा जानुभयो कपिलवस्तुमा, प्रचण्डजीलाई त हेलिकप्टर लिएर आउनुहोस् भनिएको छ हामीले। तपाईँ प्रधानमन्त्री भ्रमण आउनुहोस्, यहाँ आउनु पऱ्यो नि, त्यहाँ हेर्नु कसरी बसेको छ हामी।
किन हेलिकप्टर? होइन गाडीमा आउनुहोस् भन्नु न।
होइन ठिक छ, हेलिकप्टर लिएर आयो हुन्छ नि, उहाँको के बिग्रिन्छ त? उहाँ कहाँ कहाँ चाहिँ सिकुटे ब्रिजतिर हेलिकप्टरमा जान आउने, हाम्रो केन्द्रीय कार्यालय कम्युनको अवलोकन गर्न आयो हुन्छ नि त भनेको।
तर तपाईँहरूले गर्नुभयो ठिक छ, उत्पादनको क्षेत्रमा काम गर्नुभयो, देशैभरि यो पुर्याउनु भयो भने समृद्धका लागि यसले सहयोग गर्छ। तर राजनीतिमा चाहिँ यहाँहरू कसरी फरक हुनुभएको छ त? खोइ यहाँहरू फुटेर गएपछि राजनीतिक विचार यहाँले के दिनुभयो भने वैज्ञानिक समाजवाद भन्नुभयो, यहाँहरूले अब समाजवादको यात्रा भनेर भनिरहनु भयो, तर जनताले त समाजवाद होइन, बडो भयङ्कर चाहिँ भोकमरीवाद चाहिँ अहिले बेहोर्नु परिरहेछ।
हो त्यो तपाईँ मकै यस्तो अहिले भएको, अहिले के हो भने हामीले फरक दिएका छौँ।
तपाईँहरूले के दिनुभयो त फरक?
त्यही भएर हाम्रो आफ्नो धारा स्थापित भएको छ। अहिले जनतालाई एउटा आशा त्यहाँ पनि छ, विकल्प विप्लव विकल्प विप्लव भन्ने एउटा चाहिँ आशा पनि छ।
कहाँ भने?
एक सुन्नु, एउटा अर्को चाहिँ हामी टेस्टेड पनि छैनौँ, हाम्रो महासचिव लगायत हाम्रो टिम टेस्टेड पनि छैन एक। दोस्रो कुरा चाहिँ हामीले फरक मुद्दा उठाएको कारणले गर्दा एनसेलदेखि एमसिसीदेखि उधाकाले हामीले प्रतिबन्ध पनि बेहोऱ्यौँ। हामीले चाहिँ तपाईँको चाहिँ 12-13 जना हामीले शहीद पनि हामीले बनाउनु पर्यो हाम्रो पार्टीका नेता कार्यकर्ता। अहिले पनि चाहिँ कैयौँ साथीहरू हाम्रो जेलमा हुनुहुन्छ। मुद्दाको कुरा तपाईँले देखिहाल्नु भएको छ। हामी फरक भएको कारणले गर्दा नै यो संसदवादले, यो चाहिँ यो पुँजीवादी राज्य व्यवस्थाले हामीलाई चाहिँ मुद्दा लाउने
तर तपाईँहरूलाई जनताले चौबाटोमा आएर स्यालुट गर्थे क्या तपाईँ विप्लव पार्टीका मान्छे भेट्दाखेरि।
हो।
यदि तपाईँहरूले यो अहिले जे भनिरहनु भएको छ यहीमा अडिग भइदिएको भए फेरि समाजवादी मोर्चा भनेर सरकार सञ्चालन गर्ने नेताको मोर्चामा गएर तपाईँहरू सम्मिलित हुनुहुन्छ, अनि यता आएर सरकारको विरोध गर्नुहुन्छ, अनि त्यो मोर्चामा बसेर तपाईँहरू प्रचण्डसँग कसरी कुरा गर्नुहुन्छ होला? अब हामी छक्क पर्छौँ क्या।
भाइबन्धु धेरै बिग्रिन थाल्यो, भाइबन्धु जाँड खाएर धेरै बिग्रिन थाल्यो, भाइबन्धुले गलत काम गरेर धेरै बिग्रिन थाल्यो भने दाइ भाइको नाताले, भाइबन्धुको नाताले राखेर यो नगर, यो धेरै खाएपछि यो चाहिँ यो होइन भन्ने कुरा त यो त कर्तव्य हो नि, त्यो दायित्व हो नि।
ल यो पनि गजब, यो पनि गजब, अब यो पनि गजब। अर्को कुरा, केपी ओलीसँग तीन बुँदे सहमति गरेर यहाँहरू आउनुभयो। केपी ओली यहाँले भने जस्तो छिटै प्रधानमन्त्री छोडेर जानुपर्ने अवस्था आयो। आज केपी ओलीसँग गरेको सम्झौता 77 सालको सम्झौता 3 वर्षभन्दा बढी भइसक्यो। 76 सालमा लागेको मुद्दा त्यही भाइबन्धु सरकारमा हुँदा यहाँहरूमाथि पक्राउ पुर्जी जारी भएको छ। कसरी भाइबन्धु भयो?
त्यो कुरा हामीले प्रचण्डजीलाई पनि भनेका छौँ, त्यो कुरा हामीले प्रचण्डजीलाई भनेका छौँ।
यो गजबको कुरा भएन?
अब यो जनताले धेरै दिन सहने स्थिति छैन, पार्टीले पनि साह्रै धेरै दिन सहने स्थिति छैन।
के भन्नुभयो?
अब त उस्तै पनि मैले त के लाग्छ भने अब यो एउटा टाइम अल्टिमेटम तोकेर होइन यतिसम्म गर्छौ भने गर, होइन भने सहकार्य पनि के गर्ने अलि सोच्नुपर्ने स्थिति हुन्छ, भन्नुपर्ने होला जस्तो भइसक्यो।
अब तपाईँहरूलाई यो 35 दिनभित्रमा मानौ महासचिवदेखि अरू नेताहरू सबै पक्राउ परेर जेलभित्र हालिदियो यो सरकारले भने तपाईँहरू के टुलुटुले?
त्यहाँसम्म आँट त छैन होला, आफै मकिया छ यो सरकार, यो व्यवस्था
अर्को सरकार आयो भने त हाल्ला नि,
होइन, त्यहाँसम्म आँट छैन होला।
किन?
अहिले समातेर जेलमै हाल्ने आँट त छैन होला होइन, त्यति त्यति त्यो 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 आँट त छैन।
अनि यो लोकतान्त्रिक सरकार हो, अदालतको नियम कानुन कार्यपालिकाले पालना गर्नुपर्छ, अदालतले दिएको फैसला कार्यपालिकाले मान्नुपर्छ, प्रहरीले मान्नुपर्छ। यहाँको महासचिव खोज्दै कपिलवस्तु पुगेर सरकारले चरप्पै समात्यो भने
कानुनले देश बनाउने हो र
कानुन त भन्न हुनु पर्ला नि त।
होइन, कानुनले देश बनाउने होइन, राजनीतिले कानुन बनाउने हो के। राजनीतिले देश चलाउने हो, विकास पनि राजनीतिले गर्ने हो, स्कुल पनि राजनीतिले खोल्ने हो, बाटो पनि राजनीति गर्ने हो।
तर त्यो राजनीति चलाउने पनि त कानुन होला नि। तपाईँहरू आफै दर्ता पनि हुनुहुन्न, संविधान पनि मान्नुहुन्न।
जस्तो कानुन हो, कानुनले चाहिँ के हो त भन्दा देश चलाउने होइन, देश राजनीतिले नै चलाउने हो।
अनि
राजनीतिले देश चलाउनको लागि सजिलो होस् भन्नको लागि त्यहाँ कानुनी प्रक्रिया पनि हुन्छ, त्यहाँ तपाईँको व्यवस्थापिकाका कैयौँ प्रक्रियाहरू हुन्छन्, त्यहाँ सुरक्षा निकायका कैयौँ प्रक्रिया हुन्छन्, ती सबै सहायक अङ्गहरू हुन् के। मुख्य ब्रेन भनेको त पोलिटिक्स हो नि त, राजनीतिक सत्ता हो नि त।
ए सर, तपाईँहरू संविधान मान्नुहुन्न होइन?
मान्दैनौँ।
अनि समाजवादी मोर्चामा चाहिँ किन बस्या त संविधान नमान्ने भए?
त्यही त संविधान र समाजवादी मोर्चा फरक हो
त्यहाँका त सबैले मान्छन्। होइन होइन, संविधान अन्तर्गतकै होला नि समाजवादी मोर्चा, छैन?
होइन। संविधान अन्तर्गत भन्ने छैन। हाम्रो तीन बुँदेमा कहीँ यो व्यवस्था मान्छौँ हामी, यो शान्तिपूर्ण प्रक्रियामा आउँछौँ है, यो संसदवादलाई हामी मान्छौँ भनेर तीन बुँदेमा कहीँ लेखेका छौँ र
त्यसो भए गएको स्थानीय चुनावमा तपाईँका पार्टीबाट प्रतिनिधि बनेर किन उठे त मान्छेहरू?
होइन? कैयौँ स्वतन्त्र मान्छेहरूलाई पार्टीले समर्थन गर्ने चाहिँ गर्यो, कैयौँ पार्टीका मान्छेहरू पनि स्वतःपूर्वक लड।
तपाईँहरूकै पार्टीकै मान्छे उठ्नुभयो
पार्टी हाम्रो दर्ता भएको छ, हामीले दर्ता गरेका छौँ।
चुनाव, होइन पार्टीको नामबाट होइन,
तपाईँले होइन पार्टीको नामबाट त्यो होइन नि त। चुनाव भनेको राजनीतिक विषय हो उमेशजी, चुनाव भनेको राजनीतिक विषय हो। राजनीतिक भनेको 24 घन्टामा बदल्न सक्छ के।
यो कार्यनीतिक रणनीतिक जनताले बुझ्दैन क्या सर।
राजनीतिक विषय भनेको 24 घन्टा बदल्न सक्छ। अर्को चुनाव भनेको एउटा राजनीतिक विषय हो, त्यो रणनीतिक विषय होइन। त्यसो भन्दा चुनावमा हामीले स्वतन्त्र चाहिँ एउटा पार्टीको समर्थनमा राष्ट्रभक्त, देशभक्त होइन, त्यस प्रकारका चाहिँ उम्मेदवारलाई हामीले समर्थन गर्ने भन्यौँ। कतिपय ठाउँमा चाहिँ स्वतन्त्र उम्मेदवारको रूपमा साथीहरू जानुभयो होइन।
आफै उठ्नुभयो नि त, हार्नुभयो। तपाईँहरूले
केही ठाउँमा यस्तो, केही ठाउँमा होइन, केही ठाउँमा जितियो, केही ठाउँमा हारियो, केही ठाउँमा जितियो, केही ठाउँमा हारियो होइन।
आफ्नो जनमत कति छ भने थबाङमा चुनाव हार्नुभयो भने तपाईँहरूले कहाँ जित्नुभयो?
त्यसो भएको कारणले गर्दा कुरा के हो त भन्दा त्यो हामीले तीन बुँदे सहमति गर्दा पनि हामी सबै व्यवस्था चाहिँ मान्छौँ, यो संविधान मान्छौँ। हाम्रो त स्ट्रङ छ नि त, किनभने यो संविधान निर्माणको प्रक्रियालाई हामीले असहमति छ, यो व्यवस्थालाई हाम्रो असहमति छ।
हो, तपाईँहरू संविधान नमान्ने तत्त्वहरूलाई सरकारले पक्राउ गर्न सक्छ नि त। संविधानै मान्नुहुन्न त तपाईँहरू, यो देशको नागरिक होइन, तपाईँहरू यो देशको नागरिक होइन
अनि सक्दैन, यो संविधानले पुगेन भन्ने छ हाम्रो, यो संविधानले पुगेन, नयाँ नयाँ प्रक्रियामा जाउँ भन्ने छ नि त।
भनेपछि यो व्यवस्था र यो संविधान विरोधी हो तपाईँहरू।
हो त, यो व्यवस्थाको समर्थन कहाँ गरेका छौँ त हामीले?
तपाईँ अनि आफै लडेर ल्याएको होइन यो।
प्रचण्डजीलाई त नयाँ विशेषताको समाजवाद उहाँ आउनु भएको छ, माधव कुमार नेपाल त नयाँ विशेषताको समाजमा जाने भनेर त्यहाँ प्रतिबद्धता गरेर आउनुभएको छ।
अब तपाईँ यसो भन्नुहुन्छ, तपाईँको महासचिव विप्लव प्रचण्डको पार्टीमा महासचिव बन्न जानका लागि खुट्टा उचालेर बस्नु भएको छ। कुन दिन प्रचण्डले रातो कार्पेट बिछ्याइदिन्छन् त्यही दिन महासचिव बनेर विप्लव माओवादी केन्द्रमा भित्रिँदैछन् भन्ने चर्चा छ व्यापक।
एकताको हामी विरोधी होइनौँ, होइन? के को महासचिव चाहिँ होइन? विप्लव भनेको त के को महासचिव? विप्लव भनेको त एउटा रेभोल्युसन पार्टीको अध्यक्ष, अहिले पनि महासचिव हुनुहुन्छ नि, एउटा क्रान्तिकारी पार्टीको महासचिव हुनुहुन्छ नि उहाँ, अहिले पनि मुख्य नेतै हो त उहाँ।
होइन, प्रचण्डको पार्टी, मैले त माओवादी केन्द्रको भन्दैछु
हिजो संयुक्त पार्टी, हिजो जनयुद्ध पनि संयुक्त पार्टीमै पनि चाहिँ 8-10 जनाको टिमभित्र विप्लवजी पनि आफै हुनुहुन्थ्यो त भने के
होइन। अब प्रचण्ड नेतृत्वको पार्टीसँग मिलेर महासचिव बन्ने हो, सम्भव छ?
त्यो के ठुलो कुरा छ त त्यो? यदि प्रचण्ड रूपान्तरण हुनुभयो, माओवादी केन्द्र रूपान्तरण भयो भने कम्युनिस्टहरू एकता भएको, क्रान्तिकारी एकता भएको त राम्रो कुरा त हो नि, किन विभाजन हुनु पर्यो र?
होइन। तपाईँहरूलाई अब कति दिन यसरी बस्ने, तातो दुध निल्ने कि ओकेल्ने भन्ने अवस्थामा पुग्या आकलन गरिरहेछन् सबैले। बरु प्रचण्डको पार्टीमा गएर सेफ ल्यान्डिङ हुने अनि त्यो पार्टीको नेतृत्वमा जाने, प्रचण्ड पछिको नेता बन्ने तयारीमा हुनुहुन्छ अरे नि त विप्लव।
संसदवादमा त एकता हुँदैन, संसदवादभित्र एकता हुँदैन, हामीले प्रश्न राख्यौँ। त्यही भएर नेपाली विशेषताको समाजवादसम्ममा भए पनि जाउँ हामीले भनेका छौँ। त्यो भनेको अहिलेको व्यवस्थाको समीक्षा गर्ने भनेको हो, अहिलेको गतिविधिको समीक्षा गर्ने भनेको हो नि त।
भने यो विद्यमान व्यवस्थामा सम्भव छैन।
मुख्य त्यो कसरी सम्भव छ त जनताको अधिकार स्थापित हुन अहिलेको व्यवस्थामा?
प्रचण्डले सम्पूर्ण,
अहिलेको व्यवस्थाभित्र त के सम्भव भयो? लुट सम्भव भयो, सुनकाण्ड सम्भव भयो, तस्करी सम्भव भयो, होइन? त्यसपछि आएर राष्ट्रघात सम्भव भयो, जनघात सम्भव भयो, एमसिसी जस्तो राष्ट्रघाती सम्झौताभित्र ल्याउने कुरा सम्भव भयो, तर जनताको अधिकार स्थापित गर्ने कुरा त यो व्यवस्थाभित्र सम्भव छैन। त्यो भएर यो व्यवस्था तपाईँको होइन, समाजवादमा आउनुहोस् भनेर प्रचण्डजीलाई नै हामीले पहल गरेका कारण त्यो हो।
तपाईँ यसो भन्नुहुन्छ, बाहिर सञ्चार माध्यममा र माओवादी केन्द्रका साथीभाइसँग कुरा गर्दा चाहिँ विप्लवलाई चाहिँ जनार्दन शर्मा र वर्षमान पुनले रोकेका हुन्, यी दुईटाले मान्दिँदा बित्तिकै कृष्णबहादुर महरा त ल्याउन तयार छन्, आफ्नो शक्ति गुमेपछि यी विप्लवलाई पार्टीमा भित्राएर आफ्नो शक्ति फर्काउनका लागि महरा लागेका छन्, जनार्दन र वर्षमान बाधक बनेका छन् भन्ने हल्ला छ है बाहिर।
भित्र होइन, भित्र जुन तहसम्म विषयहरू कुराकानीहरू अगाडि भइरहेछ त्योभन्दा अलिक बढी चाहिँ तहमा बुझाइ अथवा अलिक बढी तहमा पत्रकारिता क्षेत्रमा आउने साथीहरूलाई त्यस्तो लाग्यो होला।
वास्तविकता के हो? यो सत्य होइन मैले भने?
तर एकता प्रेमी हामी छौँ, एकताको पक्षपाती हामी छौँ, होइन? भोलि एकता पनि होला, एकता हुनु पनि पर्छ, कम्युनिस्टहरू क्रान्तिकारीहरू रूपान्तरण सहितको एकता हुनुपर्छ, होइन? त्यो एकता नभएसम्म छुट्टा छुट्टी आफ्नो आफ्नो डम्फु बजाएर पनि हल हुँदैन। त्यसले गर्दा क्रान्तिकारीहरू एकता हुनुपर्छ, तर एकताको शर्त भनेको के हो त भन्दा नयाँ व्यवस्थामा जाने मान्यता हो। पुरानो अहिले भइराखेको व्यवस्थाभित्र भएका कमी कमजोरीहरू हाम्रा छन् नि त, विप्लवजीको हाम्रो होला, हाम्रो पार्टीको होला, प्रचण्डजीको होला, बाबुरामजीको होला, इभन एमालेकै होला, होइन? आफ्नो ठाउँमा समीक्षा गरेर रूपान्तरणसहित नयाँ विषयवस्तुको लागि, नयाँ व्यवस्थाको लागि, देशलाई समाजवादतर्फ लैजानको लागि चाहिँ एकता भनिएको हो, ध्रुवीकरण त्यहाँ पो भनिएको हो त।
अब नि जस्तो तपाईँले भनेको एकता यो विद्यमान अवस्थामा सम्भव छैन।
हजुर,
भोलि कथम कदाचित एकता भयो भने प्रचण्ड यो कित्ताबाट त्यो कित्तामा आउनु पर्यो अनि सम्भव छ भन्नुभयो यहाँले, होइन?
आउनु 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 पर्यो।
त्यो बाहेक अरू सम्भव छैन। यदि भएछ भने
त्यसमा के हामी संसदवादी व्यवस्थामा जानु पर्यो, होइन?
त्यो सम्भव छ कि छैन तपाईँहरू सम्झ?
त्यो त सम्भव छैन। कि त हाम्रो पार्टी अब त्यहाँ संसदवादमा जानु पर्यो, हामीले अहिलेसम्म गरेको प्रतिबन्ध बेहोरेको, हामीले अहिलेसम्म उठाएको मुद्दाहरू त्यो सबै
त्यसो त नि सर, यो अचम्म हुँदो रहेछ क्या पार्टी राजनीतिमा। प्रचण्डले 52 सालमा युद्ध गर्दा यी संसदवादी दलहरू भनेको कुकुरको मासु बेच्नलाई खसीको टाउको देखाउने हो, त्यसकारण यो व्यवस्थामा सम्भव छैन। जति बेला 9 सिट जित्नु भएको थियो यहाँहरूले, त्यो भनेर प्रचण्डले 10 वर्षको जनयुद्ध गरे, 17,000 मान्छे मरे, देशले यत्रो क्षति बेहोर्यो, कैयौँ संरचना ध्वस्त भए।
हो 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 हो
तर 62-63मा त यही संसदवादी व्यवस्थामा आउनुभयो नि त प्रचण्ड।
तर
10 वर्ष त उहाँले नाटकै गर्नुभएको थियो नि जनतालाई, हामी चाहिँ कुकुरको मासु बेच्न खसीको टाउको राख्ने पसल खोल्दैनौँ भनेर भन्नुभएको थियो नि।
हो
10 वर्षपछि त त्यही पसलमा ठुलो पसल खोलेर आउनुभयो उहाँ त।
हो
तपाईँहरू पनि आज यसै भन्दै हुनुहुन्छ,
मान्छे त यस्तो आन्दोलन मान्छे त मर्छन्, होइन? हामी एकीकृत जनक्रान्तिमा गयौँ, हाम्रो चाहिँ 10-12 जना साथीहरू शहीद हुनुभयो, होइन? 10 वर्ष जनयुद्धमा 17,000 मान्छे मरे, अझै धेरै पनि मर्न सक्थे।
तर त्यही संसदवादी व्यवस्था के फेरि
किनभने चाहिँ हामीले चाहिँ विश्वभरि भएका युद्धहरूमा मान्छे त मरेकै छन्। अहिले जस्तो नेपालीहरू चाहिँ रसियन आर्मीमा भर्ती भएर कैयौँ मरेको खबर पनि आउँछ, युक्रेन युद्धमा होइन, सबै वारमा तपाईँको मान्छे मर्छन्। पहिलो विश्वयुद्धमा धेरै मान्छे मरे, जस्तै 5-7 करोड मान्छे मरे, दोस्रो विश्वयुद्धमा मरे, विश्वभरिका मान्छे त मर्छन्, होइन?
तर त्यही संसदवादी व्यवस्थाको लागि मरे के सर?
तर सवाल के हो त भन्नुहुन्छ भने अहिले जुन टाइपको चाहिँ तपाईँको चाहिँ यो व्यवस्था छ, संसदवाद छ, यो संसदवादलाई बदलौँ, हामीभित्र भएको कमी कमजोरीको समीक्षा गरौँ, अलि धेरै समीक्षा प्रचण्डजीले गर्नुहोस् होइन, थोरै समीक्षा गर्नुपर्ने भएछ भने होइन हामीले पनि गरौँला, तर 1 2 3 4 5 6 गरेर तपाईँको बुँदा बनाएर छलफल गरौँ।
उहाँले भन्नुभएको छ नि, पुराना माओवादीहरू जो छरिएर बसेका छौँ, टुटे फुटेका छौँ, अब सबै शक्ति एउटै ठाउँमा ल्याएर जोड्ने काम गर्ने प्रयासमा छु म भनेर भन्नुभएको छ। अस्ति मणि थापा र विप्लवको पनि भेटघाट देखियो। उहाँले निरन्तर माओवादी केन्द्रका नेता कृष्णबहादुर महरासँग भेटेका कुराहरू पनि आए, प्रचण्डसँग स्वयं तपाईँको प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले पनि भेट्नुभयो। यी भेटघाटले चाहिँ के सङ्केत गरिरहेछ?
होइन, ध्रुवीकरणको लागि सकारात्मकै सङ्केत छन्। सबै भेटघाटहरू एकैको लागि मात्रै पनि हुन्नन् होइन, कैयौँ विषय पोलिटिकल छन्, कैयौँ विषय अर्थतन्त्र सम्बन्धी छन्, कैयौँ विषय मतलब एउटा हाई हेलोको लागि पनि हुन्छन् पोलिटिक्समा कैयौँ भेटघाटहरू होइन। तर फेरि के हो त भन्दा सबै वामपन्थीहरू एकताबद्ध हुने कुरा जनताको चाहना पनि त्यही हो, हाम्रो पार्टीको चाहना पनि त्यो हो।
यो त एउटा गीत छ नि, यो त सब भन्ने कुरा नहो भने जस्तै अन्तिममा तपाईँले त्यही भनिदिनु भयो। ठिकै छ, यो प्रयास चलिरह होला, अब केही पाक्दै होला भित्र, तपाईँले कतिपय कुरा भन्न नमिल्ने पनि होला, ठिक छ, म यो कुरा बुझ्छु। तर तपाईँहरूले हिजो एनसेललाई ठोक्नुभयो, एनसेल विरुद्ध आवाज उठाउनुभयो, आज एनसेलले यत्रो कुकृत गरेका कुराहरू बाहिर आइरहेछन्, तपाईँहरू कहाँ हुनुहुन्छ? खै त सडकमा न सडकमा देखिनुहुन्छ,
त्यत्रो एजेन्डालाई हामीले चाहिँ तपाईँको त्यत्रो एजेन्डालाई सूचीकृत गरेर, मुखरित गरेर, राज्यलाई भनेर, हाम्रो पार्टीले प्रतिबन्ध बेहोरेर होइन, यत्रो शहीदहरू भएर त्यत्रो छ्याङछ्याङ छ त
बम हानेर मात्रै हुन्छ, आज बोल्नु पर्दैन होइन? हिजो थियो, तर आज खोइ त बोल्दै बोल्नुहुन्न त, छ्याङ छ्याङ त छ कि तपाईँहरूलाई पनि मोटो रकम आयो एनसेलबाट?
होइन, छ्याङछ्याङ छ त। हामीले त बोलिराखेकै छौँ। एनसेल भनेको कर्पोरेट पुँजीवाद हो, त्यो कर्पोरेट पुँजीवादको एजेन्ट हो, साम्राज्यवादको इकोनोमिक एउटा एजेन्ट हो भनेर त हाम्रो पार्टीले आजबाट होइन नि त, प्रतिबन्ध लाग्नुभन्दा पहिलाबाट त्यो मुद्दा उठाएको नि।
तर आज यत्रो चाहिँ कर छली गरेको किनमेच यो खरिद बिक्रीको विषयमा चाहिँ त्यत्रो 1.5 खर्बमा आजियाटाले चाहिँ टेलिया सोनेरासँग किनेको एनसेल आज सतीश लाललाई 6 अर्बमा बेच्दा नेपाल कम्युनिस्ट पार्टी कहाँ छ?
त्यो पनि षड्यन्त्र, त्यो पनि षड्यन्त्र, त्यो पनि षड्यन्त्र हो।
तपाईँको महासचिव कहाँ हुनुहुन्छ? तपाईँहरू खोइ एउटा विज्ञप्ति समेत आएन तपाईँहरूको।
त्यो पनि के हो त भन्दा त्यो होइन, हाम्रो पार्टीले विज्ञप्ति भन्दा पनि हाम्रो त त्यो त धेरै चरणमा हामी सङ्घर्ष चरणबद्ध सङ्घर्ष गर्दै आएको कारणले गर्दा चाहिँ अरूले पनि बुझुन्, संसदवादीले पनि बुझुन् होइन, ड्युटी होइन, हामी बोलिरहेछौँ नि, हामी अहिले पनि बोलिरहेछौँ।
तपाईँहरू त पड्काइसक्नु भयो नि त, तपाईँहरूको त्यति बेला सिद्ध्यो ड्युटी, अहिले बोल्नु पर्दैन खै त आज।
जस्तो अस्ति विज्ञप्तिमा पनि त्यो कुरा हाम्रो उल्लेख भएको छ, हामीले बोलिरहेछौँ। त्यसो भएको कारणले गर्दा कुरा के हो त भन्दा यो त हाम्रो निरन्तर चल्ने सङ्घर्ष हो, किनभने कर्पोरेट पुँजीवादको आर्थिक जो चाहिँ तपाईँको चाहिँ नीति हो, आर्थिक जो एउटा चाहिँ एजेन्डा हो, त्यसको विरुद्धमा हाम्रो पार्टी छ। त्यो आर्थिक एजेन्डा, त्यो चाहिँ कर्पोरेट पुँजीवादको आर्थिक जो नीति, जो पोलिसी छ, त्यो उत्पीडित राष्ट्र जनताको लागि चाहिँ समृद्धको बाधक छ हामीले भनिरहेछौँ नि त। एनसेल पनि एउटा एजेन्टको रूपमा थियो, अहिले आउँदा त्यो कुरा पुष्टि भयो नि त, त्यो कुरा पुष्टि भयो नि त।
अनि अब चाहिँ तपाईँहरू नबोल्ने।
बोलिरहेछौँ नि हामी।
अनि एकपटक फ्ल्यासब्याकमा जाउँ त, 52देखि 62 63सम्म त प्रचण्डकै नेतृत्वमा तपाईँहरू हुनुहुन्थ्यो, 69 सालसम्मै हुनुहुन्थ्यो, पछि फुट्नुभयो।
हो हो
अहिले प्रचण्डमाथि यस्ता लालचना लागेका छन् कि अमरेशले त एउटा अडियो नै सार्वजनिक गर्दै अरू अडियो भिडियो पनि छ भनिरहेछन्। एउटा जनयुद्धको नेतृत्व गरेर आएको नायक आज यस्ता लेनदेनमा, यस्ता आपराधिक भिडियोमा
त्यसको उत्तरित त प्रचण्डजीले गर्नु पर्यो नि त, त्यो पार्टीका मान्छेले गर्नु पर्यो होइन।
तपाईँहरूलाई कस्तो लाग्छ? अप्ठ्यारो लाग्दैन?
यस्तो
तपाईँहरू त मोर्चामा त सँगै हुनुहुन्छ त।
त्यसको उत्तरित उहाँहरूले गर्नु पर्यो। कैयौँ विषयहरू जो आउँछन् नि, किन त्यही त, त्यस्ता कैयौँ विषयहरू जो आउँछन् त्यसमा चाहिँ आफूले जवाब दिने हो, त्यो सम्बन्धित पार्टीले जवाब दिने हो नि।
उहाँको छोरीमाथि उठेको प्रश्न हेर्नु, उहाँमाथि उठेको,
जस्तो हाम्रो महासचिवको विषयमा केही कुरा आयो भने हाम्रो पार्टीले जवाब दिन्छ नि त, होइन?
तर कुनै बेला 10 वर्ष त तपाईँले नेता माने हो नि त प्रचण्डलाई।
होइन, नेता भएको मान्छे केटा पनि हुन्छ नि त, महासचिव भएको मान्छे बिग्रे त मैले अघि नै भने त, पार्टीको महासचिव भएको मान्छे केशरजङ रायमाझी तपाईँको दरबार पसे नि त, त्यस्तो हुन्छ। काङ्ग्रेस पनि त संस्थापक चाहिँ तपाईँको चाहिँ होइन, गणेशमान सिंह मर्ने बेलामा काङ्ग्रेसको सदस्य त त्यागे, कृष्ण प्रसाद भट्टराईको त्यही भयो
अनि तपाईँहरू प्रचण्डका यस्ता करतुतहरू आउँदा अथवा उनका छोरी मुछिँदा, उनी मुछिँदा, उनको परिवार मुछिँदा, उनको नातिनीले बोकेको ब्यागको चर्चा भइरहेछ आज। हेर्नु त लाजको मर्दो, जनतालाई 10 वर्ष जनयुद्धमा होमेर
हो। अनि त्यो त त्यसमा त आफै नेता उत्तरित हुनुपर्छ, आफै नेता जिम्मेवार हुनुपर्छ, निकायमा बस्ने मान्छेहरू जिम्मेवार हुनुपर्छ, तपाईँको चाहिँ त्यो व्यवस्थापिकामा बस्ने मान्छेहरू जिम्मेवार हुनुपर्छ, आफै आफै हुनुपर्छ क्या अहिले।
हिजो त्यो जनयुद्ध हुँदा आज तस्बिर देख्छौँ हामी सामाजिक सञ्जालमा, ती कम्ब्याट लगाएका ती छापामारहरूलाई हात मिलाएर बन्दुक साटासाट गरेर बिहे, प्रगतिशील बिहे गराइदिने, प्रगतिशील बिहे गराइदिने प्रचण्डले आज नातिनीको बिहेमा करोडौँ खर्च गरिरहेछन्।
हो हो, त्यो त पुष्टि भयो नि। हो, त्यो त सुन, हो, त्यो त त्यो पुष्टि भयो नि।
हेर्नुहोस्, अनि जनताले कम्युनिस्ट कम्युनिस्ट भनेर पछि लाग्नु पर्ने।
हामीले हाम्रो पार्टीले विप्लवको नेतृत्वमा जो विद्रोह गर्यौँ नि, विद्रोह गरेको कुरा पुष्टि भयो नि त।
तर विप्लवमाथि पनि उठ्यो नि त प्रश्न, छोराको बिहा प्रगतिशील भन्ने अनि 5 तारे होटलमा चाहिँ पार्टी दिने भनेर विप्लवमाथि पनि उठ्यो
5 तारे होइन, 5 तारे होइन, बिहामा त मै गएको थिएँ होइन, त्यहाँ मजाले प्रगतिशील बिहा भयो, सी संस्कृति अन्तर्गत चाहिँ बिहा भयो होइन।
बिहा। तर पार्टी
अनि चाहिँ चितवनमा आएर चाहिँ 5 स्टार होटल, त्यो चितवनमा 5 स्टार होटल पनि छैन कमसेकम होइन, चितवनमा 5 स्टार होटल पनि छैन, यति कुरा बुझ्नु पऱ्यो होइन।
तर व्यापक आयो है सञ्चार माध्यममा।
5 स्टार होटल कमसेकम चितवनमा छैन, त्यो भन्ने पनि ठिक्क ठिक्क भन्नुपर्छ कि। त्यहाँ चाहिँ एउटा चाहिँ के भन्छ त्यो केटीको चाहिँ माइतीले भनौँ न केही मान्छेहरूलाई बोलाएर जो पुग्न सकेनन्, कपिलवस्तु जो मान्छे पुग्न सकेनन्, हुन्छ नि त नातागोताहरू, जस्तो तपाईँले पनि त कैयौँ बेला रोल्पामा घरमा पुग्न नसक्नेलाई कहीँ काठमाडौँमा बसेर चिया खुवाउनुहुन्छ अथवा ल यो भयो भन्नुहुन्छ नि त, त्यो एउटा चाहिँ त्यो गरेको कुरा हो। त्यसो भएकाले गर्दा कुरा के हो त, अब 5 स्टार होटलै नभए ठाउँमा गरेपछि त्यो त चियाको तुफान जस्तो भइहाल्यो नि त।
अनि सी संस्कृति भन्नुभयो, के हो यो सी संस्कृति भने चाहिँ? सी चिनफिङको सी संस्कृति हो कि
होइन, सी संस्कृति भनेको यो कम्युनिस्ट संस्कृति, साम्यवादी संस्कृति भनेको होइन। अहिले हामीले चाहिँ जस्तो तपाईँले चिरन पुन भन्नुभएको छ नि, अब हामी सी भनेका, चिरन सी, विप्लव सी, प्रकाण्ड सी, हामीले सी भनेका छौँ।
चिरन सी? ल म त्यो सच्याइदिएँ।
अब हामी नागरिकता लिने प्रक्रियामा छौँ हो, सीबाट।
सीबाटै।
किन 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 सुन्नु न, किन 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 सीबाट भने यो हाम्रो छुट्टै जाति हो कि।
अनि संविधान नमान्ने किन नागरिकता चाहियो र तपाईँहरूले?
हामीले अन्तर्राष्ट्रिय गीत गायौँ नि त, अन्तर्राष्ट्रिय जाति हुनेछौँ भनेर हामीले युजेन पोत्तरको गीत गायौँ, विश्वभरिका कम्युनिस्टले त्यो गीत गाए भन्ने कम्युनिस्ट उच्च जाति भन्ने, किन हामी त जातिको विलोप, त्यसपछि आएर भाषाको विलोप, धर्मको विलोप, त्यति मात्रै होइन चाहिँ तपाईँको चाहिँ भूगोलको विलोप होइन भनेका छौँ। त्यसो भएको कारणले गर्दा अहिले फेरि हामीले के भन्दा हामी कम्युनिस्ट जाति, हामी सबै साम्य जाति, एउटै जाति, किन त सुवेदी हुनु परेन नि त, पुन हुनु परेन, यसैले द्वन्द्व ल्यायो नि।
एउटै जाति। यहाँ पहिचानको लागि लडाइँ भइरहेछ, तपाईँहरूले रोपिदिएको बिउ, तपाईँहरूले रोपिदिएको बिउ पूर्वमा हेर्नुहोस् त, पहिचान खोजेर हिजो बाँडे होइन, मगरात राज्य, तामसालिङ राज्य, नेवा राज्य, कोचिला के के भन्नुभयो, तपाईँहरूले यो रिग्रेट हुँदैन?
त्यही त, यसैले त्यही लडाइँ भयो। हेर्नु न अहिले हो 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 होइन, पश्चाताप होइन, त्यो त कैयौँ चाहिँ तपाईँको मुद्दाहरू तपाईँको चाहिँ त्यसलाई एक्सेप्ट गर्ने, त्यसलाई कार्यान्वयन गर्ने तहमा चरण चरणका चाहिँ मुद्दाहरू, एजेन्डाहरू आउँछन्।
फेरि तपाईँहरूलाई पश्चाताप हुँदैन?
विषय फिलोसोफीमा पनि तपाईँले ल साइन्स पढ्ने विद्यार्थी नि पनि 5 कक्षा 10 कक्षाको साइन्सको विषय र त्यसपछि आएर चाहिँ होइन पिएचडीको विषय एउटै हुन्न नि त, होइन, त्यो डिग्रीको विषय एउटै हुन्न नि त, त्यसका पनि त चरण हुन्छ नि, लेभल हुन्छ नि त, कसले कति बुझ्ने भन्ने कुरा। त्यस कारणले गर्दा कुरा के हो त भन्दा अहिले हामीले सी संस्कृति भनेको एउटा छुट्टै संस्कृति, कम्युनिस्ट संस्कृति भनेका छौँ हामीले।
ल अब म अन्तिम अन्तिमतिर छु।
हजुर,
तपाईँहरूले पार्टी राजनीति गरेको पनि थुप्रै भयो, पार्टी स्थापना गरेको पनि थुप्रै भयो। त्यो हिजोको लिगेसी मान्दै आउने हो भने त कम्युनिस्ट पार्टी त लगभग 6 सालमा स्थापना भएको पार्टी, यत्रो लामो इतिहास भइसक्यो।
हो,
त्यसपछि पनि तपाईँहरूले पार्टी बनाएको 69 पछिको हिसाब गर्ने हो भने थुप्रो वर्ष, 10-11 वर्ष भइसक्यो। तपाईँहरूभन्दा पछि बनेको पार्टी रवि लामिछानेको चुनावमा लड्यो, देशभरि चर्चा परिचर्चा छ, 77 जिल्लामा रविमय भएको छ। यस्तो पो हुँदो रहेछ त। अनि तपाईँहरू यसरी चुनावमा भाग लिएर आएको भए कति हुनुहुन्थ्यो? तपाईँहरूभन्दा पछि जन्मेको पार्टी रवि लामिछानेले देशव्यापी देश खाइसके। तपाईँहरूलाई के लाग्छ यस्तो हेर्दाखेरि? हेर्नु त,
होइन, यस्तो विभिन्न अब चर्चा त भेलु बाजेको नि छ होइन, चर्चा त भेलु बाजेको नि छ। यो साम्राज्यवादी अब मतलब यो पुँजीवादमा के हुन्छ भने अलौकिक कृत्रिमता, अश्लीलता होइन, अनि त्यसपछि आएर अलौकिक चिजलाई चाहिँ एउटा चाहिँ ल्याउने के, एउटा ल्याउने र त्यसलाई ब्रान्ड बनाइदिने भन्छ नि त।
ब्रान्ड बनाइन्छ होइन
जस्तो तपाईँले खुकुरी चुरोटको चाहिँ प्रचारमा राजेश हमालको फोटो साहसीको एक मात्र भन्छ नि, त्यो मध्ये पुँजीवादको एउटा चाहिँ त्यो क्यारेक्टर हो कि।
निशाना।
भेलुबाजीको चर्चा भन्यो, रविको चर्चा भन्नुहोस्, अब त्यो अर्को अहिले दुर्गा प्रसाईको चर्चा भन्नुहोस् होइन, यो सबै चर्चा आउँछन्। त्यो बर्खाको भेल जस्तो हिजो चाहिँ मधेसवादी दलहरू उपेन्द्र यादवकै पार्टी तपाईँले हेर्नुहोस् होइन, त्यत्रो आयो फेरि गयो, 62 63 माओवादी पार्टी होइन कति भोट ल्याएको थियो होइन, कति जितिया, झन्डै 2/3 नजिक थियो।
तर तपाईँहरूले पनि हेर्नु त, साम्राज्यवाद भन्नुभयो, विस्तारवाद भन्नुभयो, एमसिसी मुर्दाबाद भन्नुभयो, सारा भन्नुभयो, एनसेलको विरुद्धमा यत्र आवाज उठाउनुभयो, एमसिसी मजाले पास भयो, तपाईँहरू रोक्न सक्नु भएन होइन?
यो स्वाभाविक छ। हो
नागरिकता विधेयक पास भयो, अहिले एनसेलले बेचेरै छाड्यो, सतीश लालले किनेरै छाडे।
हो, आन्दोलन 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 के हो त भन्दा आन्दोलनले काम गरिराखेको हुन्छ कि।
तपाईँहरू त कराउने कराउने हराउने स्थितिमा
तपाईँलाई औषधि दिन्छ नि, औषधि तपाईँलाई ज्वरो आयो भने औषधि दिन्छ, इमिडिएट तपाईँलाई ज्वरो सन्चो भएको थाहा हुन्न, तर औषधिले भित्रभित्र के गर्ने काम गरिराखेको हुन्छ र काम गरिराखेको छ।
काम चाहिँ गरिरहेछ। एमसिसी पास भएर कार्यान्वयनमा आउने बेला भयो, के काम
अहिलेको यो विकृति पनि एमसिसी पारित गर्नुको एउटा कारण पनि हो नि। प्रचण्डलाई आफै प्रधानमन्त्री हुँदा पनि त मुद्दा काट्यो नि त होइन।
भनेपछि अन्तिममा चिरन सीलाई मेरो प्रश्न,
हजुर,
द्वन्द्व भन्नुभयो नि अघि, द्वन्द्व हुन्छ यदि हाम्रो महासचिव लगायतका नेताहरू पक्राउ गर्यो भने भन्नुभयो, कस्तो खालको द्वन्द्व? फेरि हतियारबद्ध द्वन्द्व, हतियार उठ्छ, फेरि आगो बल्छ देशभरि फेरि,
होइन, हतियार भने त अहिले हामीसँग हतियार छैन। कम्युनिस्ट हतियारको कुरा गर्ने पनि होइन, हतियारको कुरा साम्राज्यवादले गर्ने हो। सबभन्दा धेरै हतियार पनि साम्राज्यवादसँग।
अनि द्वन्द्व भने
अहिले ब्लास्टिक मिसाइल छ नि, ब्लास्टिक मिसाइल पनि साम्राज्यवादले छ। कम्युनिस्टहरूलाई अनावश्यक आरोप लगाएको के यो द्वन्द्व भनेको। द्वन्द्व त हुन्छ नि त, भिडन्त त हुन्छ त, क्रान्ति त हुन्छ त। तपाईँको चाहिँ निहत्या मान्छेलाई होइन, तपाईँको चाहिँ आउने मुद्दा लाउने जेलमा लगेर राख्यो अनि काम लाग्छ त भने के, त्यो मुठभेडमा गइहाल्छ त भने त।
मुठभेडमा जाने
जस्तो तपाईँ यहाँ खुरुखुरु अफिस चलाइराखेको मान्छे, तपाईँले चुरो टिभी चलाइराखेको मान्छेलाई आएर पुलिस आउने, टर्चर दिने, मुद्दा लाउने गऱ्यो भने के गर्नुहुन्छ त तपाईँले भने के गर्नुहुन्छ तपाईँले?
अनि सरकारलाई चेतावनी हो तपाईँको चाहिँ,
चेतावनी दिनुहुन्छ तपाईँले, तपाईँले प्रतिरोध गर्नुहुन्छ नि त। तपाईँले प्रतिरोधको होला, तपाईँले अब त्यहाँ बन्दुक बोक्नुहुन्छ कि बोक्नुहुन्न, कलम बोक्नुहुन्छ कि अथवा धरना गर्नु, त्यो तपाईँको कुरा भयो। तर प्रतिरोध हुन्छ, जनताको विद्रोह हुन्छ त्यहाँ।
तर प्रतिरोध हुन्छ, चुप बसिन्न।
हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
ल, तपाईँ र यो टेलिभिजनलाई म धन्यवाद भन्न चाहन्छु।
हस् हस्।